नमस्कार, म राजेश बस्नेत, पशुपति कन्या मन्दिर माध्यमिक विद्यालयको गणित शिक्षक। 15 वर्षदेखि मैले गणित विषय अध्यापन गर्दै आइरहेको छु। यो गणित विषयलाई सबै विद्यार्थीहरूले हाउजीको रूपमा हेर्ने चलन छ, जसले गर्दा यो गणित विषयको नतिजा एसईई परीक्षामा अलि खस्कँदो पनि छ, जसले गर्दा समग्र रिजल्टलाई पनि प्रभावित पारेको देखिन्छ। तर वास्तवमा यो गणित विषयलाई हाउगुजी बनाइयो अथवा एकदम चिन्ताको विषय बनाइयो, नआउने विषयको रूपमा बनाइयो, त्यो बनाएको भनेको हाम्रो समाजले अनि विद्यार्थीले, हामी आफै शिक्षकको पनि एक हौँ। त्यसैले यो गणित विषयलाई सहज बनाउन लागि आज मैले परीक्षा केन्द्रित गरेर मैले गणित विषयको विषयमा कुरा गर्नुपर्दा म केही कुरा भन्न चाहन्छु। हुन त एउटा प्रसिद्ध भनाइ छ, एउटै रुखमा सबै हाँगाहरूमा फुल लाग्दैन, ती सबै फुल यदि फुल लाग्यो भने ती सबै फुलमा चाहिँ फल लाग्दैन र ती सबै फल पाक्दैनन्, ती सबै पाकेका फलहरू पनि खाइँदैन। तर हामी विद्यार्थी भनेका विभिन्न वर्ग समुदायबाट चार जात 36 वर्णको साझा फुलबारीका फुलहरू हामी विद्यार्थी भनेका, त्यसैले सबैको क्षमता एउटै चाहिँ हुँदैन हुन चाहिँ। यद्यपि विद्यार्थीको क्षमता अनुसार, आफ्नो स्तर अनुसार विद्यार्थीले लेखाइलाई व्यवस्थित बनाउन सके, पढ्ने क्रममा व्यवस्थित ढङ्गले पढ्न सके गणित विषय पक्कै पनि सजिलो हुनेछ। हामीमा जम्मा गणित विषयमा जम्मा 16वटा प्रश्न सोधिन्छ। एक नम्बरमा समूह सोधिन्छ। समूह पाठ अत्यन्तै सजिलो, यसलाई सूत्र प्रयोग गरेर पनि हामीले यसको समाधान गर्न सक्छौँ भने अर्को भेनचित्र प्रयोग गरेर पनि हामीले सजिलै समाधान गर्न सक्छौँ। जस्तै सेटको ए नम्बरमा चाहिँ नर्मल्ली तपाईँको दुवै मन पराउनेलाई केले जनाइन्छ, सङ्केतमा लेख्नुहोस्, अथवा दुवै मन नपराउनेलाई केमा जनाइन्छ, सङ्केतमा लेख्नुहोस् भन्ने हुन्छ। सङ्केत चाहिँ अब प्रश्नले यदि मानौँ लेटर नै उल्लेख गरेर प्रश्नले चाहिँ यसरी जनाउनुहोस् भन्यो भने प्रश्नले दिएको लेटरै युज गरेर हामीले जनाउनु पर्ने हुन्छ। अब होइन, उसले लेटर दिएको छैन, जस्तै दुध र दही दुवै मन पराउनेलाई सङ्केतमा उल्लेख गर्नुहोस् भन्यो भने पहिलो कुरो चाहिँ हामीले दुध मन पराउनेलाई मिल्क एम अथवा दही मन पराउनेलाई सी कर्ड भने पनि भयो, अथवा होइन अब दुध मन पराउनेलाई ए, किनकि हामीले सूत्र चाहिँ ए युनियन बीको टर्ममा अथवा ए बी र सीका टर्ममा पढेका हुन्छौँ। त्यसैले अब त्यसलाई एजुम गर्दाखेरि नै हामीले मानौँ पहिलो मन पराउनेलाई ए, दोस्रो मन पराउनेलाई बी, तेस्रो मन पराउनेलाई सी भनेर पनि हामीले सङ्केत दिनुपर्छ। सबैभन्दा पहिला सल्भ गर्दाखेरि चाहिँ त्यो सल्भ गर्दाखेरि पहिला सङ्केत चाहिँ स्पष्ट सङ्केत हुनु पऱ्यो। त्यो ऱ्यान्डमली त्यो जेपिटी लेखेर जे पाए त्यही लेख्दाखेरि हामी विद्यार्थीमा चाहिँ जे पाए त्यही लेख्ने, सङ्केत कुनै पनि केलाई केले जनाएकोहरू नलेख्ने गर्दाले गर्दा पनि त्यसले अलिकति समस्या निम्त्याएको छ। अहिलेको ट्रेन्ड चाहिँ कस्तो छ भने प्रश्नमा नै मानौँ अब चिया र कफी हो भने चियालाई टी र कफीलाई सी मान्दा चिया र कफी दुवै मन पराउनेलाई सङ्केतमा लेख्नुहोस् भन्यो भने त्यो त हामीले नर्मल्ली इजिली सबैले पढेकै छौँ, त्यसलाई त्यसरी सङ्केतमा लेख्नु पर्यो। भने यदि त्यो सङ्केत उसले दिएको छैन भने हामीले आफैलाई पहिला चाहिँ एजुम गर्नुपर्छ। जस्तै क्वेसनमा लिङ्क गराएर मानौँ गणित र विज्ञान भन्यो भने गणितलाई ए, विज्ञानलाई बी, अथवा गणितलाई एम, विज्ञानलाई एस सङ्केत गरेर त्यसलाई त्यो अनुसारले गर्नु पर्यो। अब बी नम्बरमा भेनचित्र बनाउनुहोस् भन्ने आउँछ। भेनचित्र बनाइसकेपछि तपाईँको सब सूत्र केही पनि कण्ठ गर्नु पर्दैन। भेनचित्र बनाइसके त्यही भेनचित्रको आधारमा पनि हामीले दिएको प्रब्लमलाई इजिली सल्भ गर्न सक्छौँ। होइन कसैलाई सूत्र पढेको छु मैले सूत्रै गर्छु भन्ने हो भने पनि त्यो जुन त्यहाँ भेनचित्र प्रयोग गरेर सल्भ गर्नुहोस् भनेको छ भने पनि तपाईँले सूत्र आउँछ भने सूत्र लगाएर पनि पहिलो नम्बर क्वेसनलाई त्यसरी एड्रेस गर्न सक्नुहुन्छ। भने दोस्रो नम्बरमा चक्रीय ब्याज भन्ने हुन्छ। चक्रीय ब्याज को पनि तिनवटा वा चारवटा उपखण्ड बनाएर सोधेको हुन्छ। एक नम्बरमा चाहिँ जस्तै चक्रीय ब्याज क्वेसन नम्बर 2 को ए नम्बरमा चाहिँ चक्रीय ब्याज त्रैमासिक चक्रीय ब्याज कतिपटक ब्याज गणना गरिन्छ भन्यो भने चार पटकको त्रैमासिक भनेको 3 महिनामा गर्ने, 3 3 3 3 गरेर चार पटक हुन्छ, चार पटक ब्याजको गणना गरिन्छ। अर्धवार्षिक चक्रीय ब्याज प्रणाली अनुसार कतिपटक ब्याज गणना गरिन्छ, एकदम नर्मल खालको प्रश्न सोध्छ अथवा सूत्र सोध्छ। वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र, वार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र, अर्धवार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय मिश्रधन, त्रैमासिक चक्रीय ब्याज, त्रैमासिक चक्रीय मिश्रधन निकाल्ने सूत्र सोध्छ। यो कुरा हामीले पढेका छौँ, एकदम सजिलो सबैलाई आउँछ। अहिलेका विद्यार्थीहरूले यो कुराहरू पढ्नु भएको छ। यो यसरी गर्नुपर्छ। जस्तै ए नम्बरमा सूत्र सोध्छ, बी नम्बरमा त्यही सूत्रलाई प्रयोग गरेर चाहिँ समाधान गर्नुपर्ने हुन्छ। जस्तै ए नम्बरको सूत्र आएन भने बी नम्बर समाधान गर्न सकिँदैन। त्यसैले ए नम्बरको प्रश्नको समाधान गरिसकेपछि, त्यो प्रश्नको सोलुसन लेखिसकेपछि त्यही ए नम्बरको सूत्रलाई प्रयोग गरेर बी नम्बरमा त्यसैको भ्यालु पुट गर्ने, दिएको मान राख्ने र सल्भ गर्ने मात्रै हो। सल्भ भनेको जोडघटाउ गर्ने, गुणन भाग गर्ने। बी नम्बरमा त्यस्तो हुन्छ भने सी नम्बरको चाहिँ अलि हाई लेभलको सोध्छ। चक्रीय ब्याज, चक्रीय मिश्रधन कति प्रतिशतले कम छ अथवा बढी छ, यति प्रतिशतले कम छ बढी छ अथवा अनुपात निकाल्नुहोस् अथवा प्रश्न सोध्छ, त्यस्तो गाह्रो हुँदैन। अब सी नम्बरको आउँदैन भनेर ए र बीलाई छोड्नु भएन। ए को छुट्टै अङ्क हुन्छ, बीको छुट्टै अङ्क हुन्छ, सीको छुट्टै अङ्क हुन्छ। एउटा त्यहाँ मध्येको कुनै एउटा एबिसी मध्ये कुनै एउटा गाह्रो लाग्यो भनेर त्यो बाँकीलाई छोड्नु भएन, त्यो बाँकीलाई गर्नु पर्यो। 3 नम्बरको क्वेसन चाहिँ मिश्र ह्रास र वृद्धि दरबाट सोध्छ। यो ठ्याक्कै चक्रीय ब्याजसँग सम्बन्धित छ। त्यो पीको अर्थ के हो? जस्तै ए नम्बरमा सोध्ने भनेको तपाईँले केही गाह्रो सोध्दैन विद्यार्थी भाइ बहिनीहरू, तपाईँले मजाले क्वेसन पढ्नुहोस्। क्वेसनमा तपाईँले त्यही सूत्र सोध्छ अथवा अर्थ सोध्छ। मानौ चक्रीय ब्याज दर के अरे चक्रीय वृद्धि दर अनुसार पिटी बराबर P bracket 1 plus R by 100को power टीमा आरको अर्थ लेख्नुहोस्। ए नम्बरमा त्यसरी सोध्यो। अनि हामी लेख्छौँ, अब त्यहाँ जोडेको छ वृद्धि दरमा सोधेको छ, हामी के लेख्छौँ भने चक्रीय मिश्र दरमा चक्रीय ब्याजमा पढेको हामी चक्रीय ब्याज दर भनेर लेखिदिन्छौँ। त्यो होइन। च्याप्टर 3मा हुने आर कि वृद्धि दर हो कि ह्रास दर हो। तपाईँमा एउटै कन्सेप्ट के भइदिन्छ भने च्याप्टर 2मा तपाईँले चक्रीय ब्याज पढ्नु भएको छ भने तपाईँ चक्रीय ब्याज दर भन्नुहुन्छ। क्वेसन नम्बर 3मा सोध्ने त्यो चक्रीय ब्याज दर होइन। तपाईँले त्यहाँ आर यदि वृद्धि भएको छ भने त्यो वृद्धि दर भन्नु पर्यो, आर बराबर वृद्धि दर ग्रोथ रेट भन्नु पर्यो। अनि अथवा यदि डिप्रिसिएसन भएको छ, मिश्र ह्रास भएको छ भने त्यो आर बराबर मिश्र ह्रास दर भन्नु पर्यो। भनेको मतलब भी कसैले कति बेला भिटी बराबर भी जिरो अनि 1 माइनस आर बाई 100 पावर टीले पनि जनाएको हुन्छ। त्यो सङ्केत दिने काममा हामीले तपाईँहरूलाई पढाउँदाखेरि शिक्षकले पिटी बराबर P 1 plus R by 100 power T अथवा पिटी बराबर P 1 minus R by 100 power टीले पनि जनाउनु भयो होला भाइ बहिनीहरू। तर त्यहाँ चाहिँ सङ्केत दिने काम हो। कति बेला भ्यालु भी जिरो भिटीले पनि जनाउने गरिन्छ। भिटी भनेको अथवा पिटी भनेको टी वर्षपछिको सङ्ख्या अथवा मूल्य हो। भी जिरो अथवा पी भनेको चाहिँ पहिलेको भ्यालु अथवा सङ्ख्या हो। आर भनेको वृद्धि दरको लागि वृद्धि दर भन्नु पर्यो, आरको अर्थ। ह्रास दर हो भने ह्रास दर भन्नु पर्यो। त्यहाँ दर मात्रै भन्यो भने चाहिँ के कुरा हो दर, त्यसले क्लियर हुँदैन। दर चाहिँ उतापट्टि जनसङ्ख्या वृद्धि दर होला अथवा ह्रास दर होला अथवा चक्रीय मिश्र ह्रास दर होला, त्यो होला। त्यही भएर अब चक्रीय ब्याजमा आर भन्यो भने त्यो ब्याज दर हो। वृद्धि दरमा र मिश्र ह्रास दरमा आर भयो भने चाहिँ के सूत्र युज भएको छ? मिश्र ह्रास दरको सूत्र युज भएको छ भने आरको अर्थ ह्रास दर हो, मिश्र ह्रास दर भनेर लेख्नु पर्यो। अनि वृद्धि दरमा आर छ भने चाहिँ त्यो चाहिँ वृद्धि दर भनेर भन्नु पर्यो। बी नम्बरमा पनि 3 नम्बरको प्रश्न पनि अत्यन्तै मैले भनिसकेँ अघि नै, प्रत्येक प्रश्नहरूमा एबिसी चाहिँ अत्यन्तै सजिला प्रश्नहरू हुन्छन्। मैले भने अघि नै एउटा प्रश्न आउँदैन भनेर अरू प्रश्न छोड्नु हुँदैन, आउने प्रश्नहरू सबै गर्नुपर्छ। यी भए क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा मैले अहिले नै भनिसकेको छु, सजिलो हुन्छ। ह्रास दर र वृद्धि दरबाट सोध्छ, त्यहाँ पनि त्यही नर्मली फर्मुला लगाउने, ए नम्बरमा फर्मुला लगाउने अनि बी नम्बरमा चाहिँ त्यही फर्मुला युज गरेर भ्यालु क्यालकुलेट गर्ने हुन्छ। सी नम्बरमा त्यही अनुपात प्रतिशत, कति प्रतिशतले बढी कति प्रतिशतले कम अथवा अनुपात निकाल्नुहोस्, अथवा कति नाफा अथवा कति नोक्सान भयो भनेर मात्रै सोध्छ। क्वेसन नम्बर 4मा मुद्रा विनिमय मनी एक्सचेन्जबाट सोध्छ। पहिलो नम्बरमा ए नम्बरमा सोध्न सक्ने प्रश्न के छ भने नेपालको मुद्रा विनिमय दर तोक्ने संस्था कुन हो भन्यो भने तपाईँले नेपालमा मुद्रा विनिमय दर तोक्ने एकमात्र आधिकारिक संस्था भनेको नेपाल राष्ट्र ब्याङ्कले तोक्छ। मुद्रा विनिमय दरको क्वेसन नम्बर 4को 1 को क्वेसन म तपाईँलाई के के आउँछन् पोसिबल क्वेसनमा म भनिदिन्छु तपाईँलाई। मुद्राको विनिमय दर तोक्ने काम नेपाल राष्ट्र ब्याङ्कको भयो। तपाईँ अमेरिका जानु छ अथवा कुनै वैदेशिक अध्ययनको लागि जानु छ, तपाईँलाई वैदेशिक रकम विदेशी रकम चाहिएको छ भने तपाईँलाई विदेशी रकम चाहियो भने विदेशी रकम उसले दिने भयो, दिने भएपछि उसले बिक्री दर युज गर्छ। ब्याङ्कले विदेशी रकम दिन्छ भने बिक्री दर युज गर्छ, ब्याङ्कले विदेशी दर के अरे विदेशी रकम लिन्छ भने उसले खरिद दर युज गर्छ। सुन्नु होला, जम्मा क्वेसन नम्बर 4 को लागि मुद्रा विनिमयबाट यस्ता यस्ता क्वेसन सोध्छ। अनि अर्को अधिमूल्यन भनेको के हो डिफाइन गर्नुहोस् भनेर सोध्छ। अधिमूल्यन भनेको मुद्राको मूल्य बढ्नु हो अथवा नेपाली मुद्राको मूल्य बढ्नु भनेको कम नेपाली रुपियाँ आवश्यक पर्नु हो। सोध्छ है, अधिमूल्यन भनेको के हो भनेर सोधिदिन्छ। अधिमूल्यन भनेको के हो अथवा अवमूल्यन भनेको के हो, विदेशी मुद्राको विनिमय दर तोक्ने काम कसले गर्छ, अथवा तपाईँले विदेशी मुद्रा लिएर साट्न जानुभयो अथवा नेपाली मुद्रा लिएर साट्न जानुभयो भने ब्याङ्कले कुन दर प्रयोग गर्छ भनेर सोध्छ। त्यस्तो अवस्था हामीले सिन्सियरली बुझ्नु पर्यो। ब्याङ्कले खरिद दर त्यति बेला युज गर्छ, विदेशी मुद्रा ब्याङ्कले लिन्छ भने खरिद दर प्रयोग गर्छ, दिन्छ भने बिक्री दर प्रयोग गर्छ। अवमूल्यन भनेको के हो भन्यो भने मुद्राको मूल्य घट्नु हो। धेरै भाषा बनाएर लेख्नु पर्दैन, मुद्राको मूल्य घट्नुलाई अवमूल्यन भनिन्छ। अधिमूल्यन भनेको के हो भने मुद्राको मूल्य बढ्नु हो। क्वेसन नम्बर एमा सोध्ने अवमूल्यन भनेको के हो, अधिमूल्यन भनेको के हो, तीन कुरो सोध्छ। बी नम्बरमा अनि मुद्रा साट्नुहोस् भन्छ। मुद्रा साट्दाखेरि तपाईँसँग चाहिँ यति डलर छ, यति डलर चाहिँ नेपालीमा साट्नुहोस् भनिदिन्छ, तपाईँले विभिन्न ढङ्गले साट्नुहुन्छ। तपाईँले ऐकिक नियम प्रयोग गरेर पनि साट्न सक्नुहुन्छ, सबभन्दा सजिलो चेन रुल बनाएर पनि साट्न सक्नुहुन्छ। अनि तपाईँलाई यसरी सोध्छ, तपाईँसँग पहिला डलर थियो, विदेश जानको लागि डलर लिएर राख्नु भएको थियो, तपाईँको विदेश अध्ययन रोकियो, अब विशेष कारण स्थगित भयो, त्यो डलरलाई पुरै नेपालीमा साट्नुभयो भने नेपालीमा साट्दाखेरि तपाईँलाई नाफा भयो वा घाटा भयो भनेर सोध्छ। त्यो कुराहरू चाहिँ अधिमूल्यन भएको हो कि अवमूल्यन भएको हो कि त्यो कुराहरूमा स्पष्ट धारणा लिएर गर्नुहोला। क्वेसन नम्बर 4 पनि अत्यन्तै सजिलो हुन्छ, त्यस्तो गाह्रो छैन। क्वेसन नम्बर 5 को सन्दर्भले हेर्ने हो भने क्वेसन नम्बर 5 मा चाहिँ तपाईँलाई पिरामिडबाट सोध्छ। सबसे इजी च्याप्टर त्यो, every student can solve this problem, सबै विद्यार्थीले यसलाई सल्भ गर्न सक्छौँ। एउटा फर्मुला छ, लाउरे हरायो आज 4 जना खोज्न गए। एउटा रिलेसनबाट त्यो यालको सूत्र छुट्टै कण्ठ गर्नुपर्ने, अनि एचको सूत्र छुट्टै कण्ठ गर्नुपर्ने, ए को ए निकाल्नलाई छुट्टै सूत्र निकाल्नु, एल भनेको छड्के उचाइ, एच भनेको ठाडो अथवा वास्तविक उचाइ, ए भनेको आधार भुजा हो। एउटै मात्र सम्झिनुहोस् यसलाई। लाउरे हरायो आज 4 जना खोज्न गए भनेको मतलब एल स्क्वायर लाउरे इक्वल टु हरायो एच स्क्वायर अनि प्लस आज भन्यो भने ए स्क्वायर, अनि 4 जना भाग लगाएर खोज्न गए, ए स्क्वायरलाई 4ले भाग गर्ने, त्यसबाट एल पनि आउँछ, एच पनि आउँछ, ए पनि आउँछ। एल बराबर फलाना root under H square plus A square by 4, H बराबर L square minus A square by 4, A बराबर 2 root under L square minus H square गरिरहनु पर्दैन। त्यसले एउटै कुरालाई चारवटा बनाएर पढ्नु पर्दैन। पिरामिडमा चाहिँ त्रिभुजाकार सतहको क्षेत्रफल निकाल भने हुन्छ, काहीँ काहीँ छड्के सतहको क्षेत्रफल निकाल्दै भने हुन्छ। अब वास्तवमा त्रिभुजाकार सतह र छड्के सतह भनेको एउटै हो, विद्यार्थीमा त्यो अन्यलता नहोस्। अनि 6 नम्बरमा चाहिँ संयुक्त ठोस चित्रबाट सोध्छ। संयुक्त ठोस चित्रको पनि सजिलो छ। तपाईँले गोलाको, बेलनाको, सोलीको, अर्धगोलाको फर्मुला जान्नुभएको छ भने संयुक्त ठोस चित्रको लागि छुट्टै फर्मुला बनाउनु पर्दैन। त्यसैबाट कति पानी अट्छ, यसमा कति कपडा लाग्छ, अनि यसको कपडाको त्यो टेन्ट बनाउनु पर्यो, मानव बिहेको लागि टेन्ट बनाउनु पर्यो भने कति मूल्य आवश्यक पर्छ भन्यो भने यसो पनि धेरै सम्झिनु परेन। तपाईँले बेलनाको, अर्धगोलाको, सोलीको सूत्र जान्नुभयो भने सबै कुरा त्यसबाट सल्भ हुन्छन्। त्यही सूत्रलाई जोडेर यतापट्टि संयुक्त ठोस चित्रमा सूत्र प्रयोग गरेर समाधान गर्ने हो। अनि प्रति वर्ग फिट यतिका दरले रङ लगाउँदाखेरि कति खर्च लाग्ला भन्यो भने पहिला क्षेत्रफल कहाँ कहाँ रङ लाग्ने हो त्यो त भएको क्षेत्रफल निकाल्नु पर्यो। अनि त्यो क्षेत्रफललाई चाहिँ त्यो रेटले मल्टिप्लाई गरेपछि जम्मै खर्चहरू आउँछ, त्यसलाई त्यो एकदम सजिलो छ। क्वेसन नम्बर 7 चाहिँ तपाईँले 9मा, विशेष गरी 9मा पढ्नुभएको 4 भित्ताको क्षेत्रफल, झ्याल र ढोका भएको क्षेत्रफल, सिलिङको क्षेत्रफल, भुइँको क्षेत्रफलबाट सोध्छ। त्यो 4 भित्ताको क्षेत्रफल निकाल्नलाई 2HL plus B तपाईँले सूत्र पढिसक्नु भएको छ। त्यसलाई पनि सिलसिलेवार ढङ्गले गर्नुभयो भने एबी त्यही फर्मुला सोध्छ। सी नम्बरमा कति खर्च लाग्छ भनेर सोध्छ। खर्चको लागि चाहिँ भोलमको खर्च दिएको छ भने भोलम इन्टु रेट गर्नु पर्यो, एरियाको खर्च दिएको छ भने एरिया इन्टु रेट गर्नु पर्यो। त्यसरी तपाईँले क्वेसन नम्बर 7 पनि समाधान गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 8 चाहिँ अनुक्रम र श्रेणी भन्नेबाट सोध्छ। अनुक्रम र श्रेणीमा तपाईँलाई प्याटर्न दिन्छ, प्याटर्न दिएर तपाईँ यो अङ्कगणितीय अनुक्रम हो कि ज्यामितीय अनुक्रम हो भनेर सोध्छ। एक नम्बरमा सोध्ने तपाईँलाई यो कुन अनुक्रम हो, यो दिएको समस्या कुन अनुक्रमसँग सम्बन्धित छ भनेर सोध्छ। डबल तेब्बर हुँदै गएको छ भने त्यो गुणन गर्दै गयो त्यो ज्यामितीय अनुक्रम हो। आधा भएको छ भने नि त्यो भाग गर्यो, आधा भनेको 2ले भाग गरेको, एक तिहाई भनेको 3ले भाग गरेको, एक चौथाइ भनेको 4ले भाग गरेको, त्यस्ता प्रश्न छन् भने त्यो पनि गुणोत्तरीय अनुक्रम हो। गुणोत्तरीय अनुक्रम भनेको गुणन गर्दै अथवा भाग गर्दै भनेको अनुक्रम हो। त्यसै गरी पहिलो दिनभन्दा पछिल्लो दिन यति बढ्यो अथवा पहिलो दिनभन्दा पछिल्लो दिन यति घट्यो भन्यो भने त्यो चाहिँ बढ्दै कुनै निश्चित अङ्क जोड्दै अथवा घट्दै गएको छ भने त्यो चाहिँ अङ्कगणितीय अथवा समानान्तरीय अनुक्रम हो। पहिलो नम्बरमा त्यही सोध्छ। अनि दोस्रो नम्बरमा पाँचौँ दिनमा कति आम्दानी होला भन्यो भने क्वेसन झुक्याउने खालको छ, सुन्नु होला। पाँचौँ दिनमा कति पुग्छ भन्यो भने T5 सोधे हो, यसले पाँचौँ टर्म सोधेको हो। पाँचौँ दिनसम्म जम्मा कति रकम जम्मा हुन्छ भने एसएन सोधेको, सम निकालेको। तपाईँको सममा एपी र जीपीको फर्मुला युज गर्नु होला, त्यो सम निकाल्नलाई सजिलो हुन्छ। मात्रै क्वेसनले चाहिँ के सोधेको भन्ने कुरा चाहिँ हामी झुक्किनु भएन। यो अङ्कगणितीय अनुक्रम र ज्यामितीय अनुक्रम त्यसरी सोधेको हुन्छ। क्वेसन नम्बर 9मा चाहिँ अल्जेब्रासँग सम्बन्धित प्रश्न हुन्छ। अल्जेब्रा वर्ग समीकरणलाई हल गर्नुहोस् भनेर सोधिदिन सक्छ। अर्को चाहिँ वर्ग समीकरणको स्वरूप लेख्नुहोस् भनेर सोध्न सक्छ। वर्ग समीकरणको स्वरूप भनेको जहिले पनि AX square plus BX plus C बराबर 0 स्वरूप हुन्छ। अनि वर्ग समीकरणको वर्गमूलहरू लेख्नुहोस् भन्यो भने एक्स बराबर माइनस बी Plus minus root under b square minus 4ac upon 2a गर्नु होला। त्यो अत्यन्तै धेरै फ्रिक्वेन्टली सोध्ने क्वेसन हो। 9मा 9को एबिसी त्यही हो, तपाईँ कन्सेप्ट बेसमा सोध्छ। वर्गमूल भनेको के हो भनेर सोधिन सक्छ। वर्गमूलका कतिवटा मूलहरू हुन्छन्, वर्ग समीकरणका कतिवटा मूलहरू हुन्छन्, कतिवटा उत्तरहरू हुन्छन्, त्यसका कतिवटा समाधान हुन्छन्। वर्ग भन्यो भने दुईवटा हुन्छन्, घन भन्यो भने तिनवटा हुन्छन्। त्यसरी सोधेको हुन्छ। क्वेसन नम्बर 9 र 10मा चाहिँ तपाईँको अल्जेब्राबाट सोधिएको हुन्छ। झुक्किने अर्को एउटा प्रश्न चाहिँ 10 र 100को बिचमा रहेको अङ्क भनेर सोध्यो भने चाहिँ त्यो दुई अङ्कले बनेको अङ्क है नानीहरू। 10 र 100को बिचमा पर्ने एउटा अङ्क जसका अङ्कहरूको योगफल यति छ भनेर सोध्यो भने चाहिँ हामीले सरले कसरी पढाउनु भएको हुन्छ भने दुई अङ्कले बनेको सङ्ख्या मात्रै भनेर पढाउनु भएको हुन्छ। तर त्यही कुरालाई घुमाएर सोद्धाखेरि 10 र 100को बिचमा पर्ने अङ्क भन्यो भने त्यो पनि दुई अङ्कले बनेको सङ्ख्या हो। त्यसलाई अल्जेब्रिक रूपमा एक्सप्रेस गर्नु पर्यो। क्वेसनलाई सिलसिलेवार ढङ्गले पढेर सजिलैसँग समाधान गर्न सक्नुहुन्छ। समाधान गर्न त हामीले थाहा छँदैछ, 9मा पनि पढेका छौँ। प्रतिस्थापन विधि, हटाउने विधि, ग्राफिक मेथड, विभिन्न तरिकाले यसलाई हामीले सल्भ गर्न सक्छौँ। क्वेसन नम्बर 11 धेरै पढ्नै पर्दैन तपाईँले, एकदम हाउगुजी बनाइन्छ। ज्यामिति आयो। क्वेसन नम्बर 11, 12 तपाईँले ज्यामितिबाट सोध्छ। ज्यामितिमा अहिले 10 कक्षाले जम्मा तिनवटा साध्य तोकिएको छ। तिनवटा साध्य के छ भने एउटै आधार र समानान्तर रेखाबीच रहेका सचको क्षेत्रफल बराबर हुन्छ, त्रिभुजको क्षेत्रफल बराबर हुन्छ, सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दुई गुणा हुन्छ, त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ, दुई गुणा र आधा भनेको एउटा जम्मा तिनवटा साध्य त्यससँग लिङ्क गराएर ए नम्बरमा एउटै आधार र उही समानान्तर रेखाबीच रहेका त्रिभुजको सम्बन्ध लेख्नुहोस् भन्यो भने बराबर हुन्छ क्षेत्रफलमा भन्नु पर्यो। सचको सम्बन्ध लेख्नुहोस् भन्यो भने तिनवटा साध्य मात्रै, सचको क्षेत्रफल भन्यो भने बराबर हुन्छ भन्नु पर्यो। त्रिभुज र सचको सम्बन्ध लेख्नुहोस् भन्यो भने त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको आधा हुन्छ अथवा सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको दुई गुणा हुन्छ भनेर लेख्नु पर्यो। त्यही साध्यलाई लिङ्क गराएर साना साना टुक्री क्वेसनहरू सोधेको हुन्छ, त्यसमा त्यस्तो गाह्रा प्रश्नहरू सोध्दैन। अनि त्यही साध्यलाई सी नम्बरमा चाहिँ त्यही साध्यलाई प्रमाणित गर्न सोध्छ। त्यो साध्यलाई प्रमाणित गर्ने विधिहरू हामीले पढेका छौँ। त्रिभुजको क्षेत्रफल भने 1/2 बेस इन्टु हाइट गरेर गर्नु होला, सचको क्षेत्रफल छ भने बेस इन्टु हाइट गरेर सजिलो ढङ्गले हामीले त्यो साध्यलाई प्रमाणित गर्न सक्छौँ। 11 नम्बरमा चाहिँ त्रिभुज र चतुर्भुजको क्षेत्रफल भन्ने पाठबाट जम्मा तिनवटा साध्य छन्, तिनवटा साध्य मध्ये तिनै तिनवटा साध्यलाई लिङ्क गरेर धेरै नर्मल क्वेसनहरू सोधिन्छ। त्यो हाउगुजी मान्नुपर्ने अवस्था छैन क्वेसन नम्बर 11मा। क्वेसन नम्बर 12 त कसैले छोड्नै हुँदैन यो। क्वेसन नम्बर 12मा जम्मा चारवटा साध्य छन्, त्यो चारवटा साध्य लिङ्क गराएर ए नम्बरमा चक्रीय चतुर्भुज कोणको सम्बन्ध सोध्न सक्छ, केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध सोध्न सक्छ, विभिन्न खालका यस्तै कुराहरूको सानो नर्मल खालका हिसाबहरू सोध्न सक्छ। 12को सी नम्बरमा चाहिँ एउटा प्रयोगात्मक साध्य हुन्छ। प्रयोगात्मक साध्य तिनवटा मध्ये एउटा प्रयोगात्मक साध्य हुन्छ। अत्यन्तै सजिलो, दुईवटा फिगर बनाउने, नाप्ने, त्यसको आधारमा निष्कर्ष लेख्ने मात्रै हो। दुईवटा फिगर बनाउने, फरक फरक नाप भएका दुईवटा फिगर बनाउने, भुजाको रिलेसन देखा बनाउने, स्केलले भुजा नाप्ने, कोणको रिलेसन देखा भनेर कोणले एङ्गल के अरे प्रोटेक्टरले कोण नापेर त्यसको रिलेसन देखाउने मात्रै हो। त्यत्रो गाह्रो केही पनि छैन यो। यो सबैले गर्न सक्ने। मैले मेरो कक्षाको विद्यार्थीले पढ्दाखेरि पनि यो तपाईँले छुटाउनु हुँदैन, किनकि सजिलो हो हुन्छ भनेर मैले भनिसकेको छु। क्वेसन नम्बर 13मा पनि ज्यामितिबाट हो। 13 चाहिँ रचना भन्ने एउटा पाठ हुन्छ। रचना 9मा तपाईँले पढ्नु भएको छ भने त्यही आयत, त्यही समानान्तर चतुर्भुज, त्यही वर्ग, त्यही समबाहु चतुर्भुज, त्यही चतुर्भुजको बारेमा मात्रै रचना सोध्छ। रचना चाहिँ अब मैले अनुभव गरेको भोगेको चाहिँ धेरै विद्यार्थीहरूले रचनालाई चाहिँ अलिक गाह्रै रूपमा लिन्छन्, तर रचना सजिलो हुन्छ, त्यस्तो गाह्रो रूपमा लिनु परेन। डाइरेक्टली तपाईँले क्वेसनको समाधान गर्न थाल्छु भन्नुभयो भने त्यो गर्न सक्नुहुन्न तपाईँले। यसको लागि चाहिँ पहिले रफ कोर्नुहोस्, रफ कोरेपछि सफ बनाउनलाई सजिलो हुन्छ। यो क्वेसन रचनाको लागि मैले त्यति भने। 14 नम्बरमा यो त्रिकोणमितिबाट सोध्छ हाइट एन्ड डिस्टेन्स, अवनति कोण भनेको के हो, उन्नतांश कोण भनेको के हो, कस्तो अवस्थामा लम्ब र आधार बराबर हुन्छ, रुख भाँचियो, रुख भाँचिएपछिको उचाइ कति हुन्छ भनेर तपाईँको पहिलो नम्बरमा जस्ट परिभाषा सोध्छ। उन्नतांश कोण भनेको के हो, अवनति कोण भनेको के हो, कस्तो अवस्थामा पी र एच अथवा लम्ब र आधार बराबर हुन्छ भनेर ए नम्बर क्वेसन सोध्छ भने बी नम्बरमा फिगर बनाएको मात्रै तपाईँलाई एन्सरको त्यो प्रश्नको सोल्युसन गर्न आएन भने पनि फिगर मात्रै बनाइदिनुहोस्, फिगर मात्रै बनाउनुहोस्। ए नम्बरमा परिभाषा गर्नुहोस्, बी नम्बरमा फिगर बनाउनुहोस्, सी नम्बरमा फिगरको आधारमा त्यसको उत्तर लेख्ने हुन्छ। ल ए र बी आयो, सी आएन भने सी छोडिदिनुहोस्। ए र बी चाहिँ तपाईँले गर्नैपर्छ। सी सक्ने विद्यार्थीले पनि इजी हुन्छ। साइन कस टेनको फर्मुला जान्ने विद्यार्थीलाई P by H, B by H, P by बीको formula लगाउनु भयो भने 14को सजिलै सल्भ गर्न सक्नुहुन्छ। अब 15को कुरा गरेँ मैले। 15 चाहिँ तथ्याङ्क शास्त्रबाट सोध्छ, धेरै सजिलो क्वेसन, कमजोर आधार भएका विद्यार्थीले पनि सल्भ गर्ने प्रश्न तथ्याङ्क शास्त्रबाट सोध्छ। औसत निकाल्ने, औसत भन्यो भने मध्येको, मध्यिका निकाल्ने सूत्र, अनि मध्यिका पर्ने श्रेणी निकाल्ने सूत्र, बहुलक निकाल्ने सूत्र, त्यस्तै सोध्छ। मध्येक भन्यो भने एफएक्स तालिका बनाउने, धेरै विद्यार्थीहरू झुकिनुहुन्छ। अनि चतुर्थांश अथवा मध्येक भन्दा बाहेक अरू टेबल बनाउनु पऱ्यो भने भनेको चतुर्थांश Q1 Q2 Q3, मध्यिका निकाल्नु पऱ्यो भने त्यसको लागि सञ्चित बारम्बारता तालिका बनाउने। तपाईँले यसमा घुमाउन सक्ने प्रश्न चाहिँ के हो भने तथ्याङ्कको 25% मान निकाल्नुहोस् भन्यो भने तपाईँले तल्लो तत्त्व थाहा सोधेको, Q1 सोधेको हो भन्ने बुझ्नु पर्यो। तथ्याङ्कको आधा मान निकाल्नुहोस् भन्यो भने त्यसले मध्यिका सोधेको, तथ्याङ्कको 25% भन्यो भने Q1 निकाल्न सोधे हो, तथ्याङ्कको 50% भन्यो भने मध्यिका निकाल्न सोधेको, तथ्याङ्कको 75% अथवा माथिल्लो 25% भन्यो भने चाहिँ फेरि त्यो Q3 निकाल्न सोधेको। यसमा नझुक्किनु होला। क्वेसन नम्बर डीमा चाहिँ मध्यिका पर्ने भन्दा माथिको औसत निकाल्नुहोस् भन्यो भने मध्यिका पर्ने श्रेणीभन्दा माथिको औसत निकाल्नुहोस् भन्यो भने चाहिँ मध्यिका जहाँ पर्छ त्योभन्दा माथिको अथवा त्योभन्दा तलको छ भने त्योभन्दा तलको औसत निकाल्ने, सबैको निकालिरहनु परेन। सजिलो क्वेसन हो, यसलाई तपाईँले सजिलै सल्भ गर्न सक्नुहुन्छ। अन्तिम प्रश्न चाहिँ सम्भाव्यताबाट छ। यो पनि हदै सजिलो प्रश्न छ, यो सबै विद्यार्थीले सल्भ गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा सोध्न सक्ने मैले तपाईँलाई क्वेसनै भनिदिन्छु। सम्भाव्यताको अधिकतम मान कति हुन्छ अथवा पूर्णमान कति हुन्छ भने 1 हो। सम्भाव्यताको अनिश्चित मान हुन्छ भन्यो भने सोध्यो भने 0 हुन्छ। पारस्परिक निश्चित घटना भनेको के हो भनेर सोधिदिन सक्छ। पारस्परिक निश्चित घटना होइनन् भने त्यसको सम्बन्ध के हुन्छ भनेर सोध्न सक्छ। प्रोभाबिलिटी ए युनियन बी बराबर के हुन्छ भनेर सोध्न सक्छ। अनि प्रोभाबिलिटी ए इन्टरसेक्सन बी बराबर के हुन्छ भनेर सोध्न सक्छ। अथवा probability of A intersection B बराबर A probability A into probability B हुन्छ भने ए र बी कस्ता घटना हुन् भनेर सोध्न सक्छ। त्यो सब एकदम नर्मल प्रश्न छ। ए नम्बरमा त्यस्तो नर्मल प्रश्न सोध्छ। बी नम्बरमा त्यो घटनासँग सम्बन्धित गराएर त्यसको वृक्षचित्र निर्माण गरेर भनेर सोध्न सक्छ। सोध्छ, सोध्न सक्छ नै, सोध्छ नै, त्यसरी सोध्छ, त्यो हामी सबैलाई आउँछ। अनि सी नम्बरमा चाहिँ त्यही वृक्षचित्रको आधारमा उत्तर दिने। त्यो वृक्षचित्र बनाउन तपाईँले बी नम्बरको एन्सर सही गर्नुभएको छ भने सी नम्बरको एन्सर त्यसैलाई लिङ्क गराएर सजिलै समस्या समाधान गर्न सक्नुहुन्छ। अनि डी नम्बरमा चाहिँ फलानुको सम्भाव्यता पूर्ण सम्भाव्यताभन्दा कतिले बढी छ कतिले कम छ, मैले भनिसकेको छु। प्रत्येक प्रश्नको डी नम्बर हायर एबिलिटी उच्च तहको प्रश्न सोधिन्छ, त्यो अगाडिकोसँग लिङ्क गराएर तपाईँले अन्तिम प्रश्न पनि सल्भ गर्न सक्नुहुन्छ। यति भन्दै मैले दिएका यहाँहरूलाई राम्रो लागेका कुराहरूलाई टिपुट गरेर अध्ययन गर्नुहोस् अनि परीक्षामा त्यही अनुसार सामेल हुनुहोस्। तपाईँलाई पुनः एसईई आउँदै गरेको एसईई परीक्षाको शुभकामना दिन्छु। धन्यवाद।